अर्काले बनाइदिँदैन। यी चोर डाकाका पछाडि हामी नलागौँ, उनीहरूका खुट्टामा नटेकौँ। अहिले मैले 5 वर्ष अगाडिदेखि चिटन गरेर दिएको थिएँ, राजमार्ग उत्तर दिन्छ चीनलाई, राजमार्ग दक्षिण दिन्छ मोदीले लिन्छ, पश्चिम लिन्छ अमेरिकाले भनेर चाहिँ यो शब्द मैले दिएको थिएँ, लेखेर राख्नु साथी हो भनेको थिएँ। त्यस्तै नै एउटा युवक गएका थिए, युवक बिचरा गृहमन्त्री गएर चाहिँ खाता खोल्न पाउँदाखेरि अहिलेसम्म बिचराले खुट्टा टेक्न दिएन नि चोर डाकाहरूले। यी चोर डाकाहरूको अब हेर्नुहोस्, जसरी हामी यहाँ अहिले जुटेका छौँ त्यसरी नै हामी जुटेर चाहिँ एकदम मजाले हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ हामीले यिनीहरूलाई भस्म गराएर छोड्नुपर्छ। हेर्नुहोस्, खाएकोलाई चाहिँ हामीले लिएर उपस्थित के भन्छ जम्मा पारेर छोड्नै पर्छ। यसरी हेर्नुहोस्, हामीहरूको यो देशलाई यसो गर्छौँ त्यसो गर्छौँ भनेर ढाँटेर छलेर कति दिन ढाँट्नु, कति दिन छल्नु, ढाँटेको कुरा कतै पनि मिल्दो रहेनछ। हेर्नुहोस्, यो सत्य कुरो नै आउँदो रहेछ, पाइँदो रहेछ, देखिँदो रहेछ। र हेर्नुहोस् हजुर, म त यो ठाउँमा आएर आज पनि यो भाग्यले जुराएको रहेछ। पहिले पनि योभन्दा 2 वर्ष अगाडि आएर चाहिँ यही मेचमा उठेर दुईटा शब्द बोल्न पाएको थिएँ, आज पनि यो पाएँ, मेरो यो ठुलो भाग्य रहेछ। हेर्नुहोस् हजुर हो, यसमा मेरो कोटी कोटी धन्यवाद छ। घन्टी जय घन्टी, जय घन्टी। र यतिमै अब अरू धेरै कुरा छन्, अब सबैले पालो पाउनुपर्छ। कुनै समय मेचमा भएछ भने त्यस बेला केही शब्दहरू श्रीदेशको चाहे सुमनको मैले मेरो हृदयमा लेखेको छु, हजुरहरूले कपीमा लेख्नुभएको छ, तर मैले हृदयमा लेखेको छु, हृदयको कुरा पोखौँला। धन्यवाद।
हामीलाई जिस्काउने गर्थे, खिली उडाउने गर्थे, तर हामीले मात्रै रवि लामिछानेज्यूको सत्कर्मबाट जन्मिएको पार्टी भएको कारणले अर्जुन दृष्टि रवि लामिछानेज्यूलाई हेरेर हामी निरन्तर निरन्तर लागिरहेका छौँ। र उहाँले आज जुन कष्ट पाइरहनु भएको छ त्यो तपाईँ हाम्रै आम जनता, तपाईँ हाम्रै भविष्यको लागि, तपाईँ हाम्रा सन्ततिको भविष्यको लागि उहाँले सोच्दाखेरिमा आज उहाँ त्यो अवस्थामा पुग्नु परिरहेको छ। र हामी समग्र रूपमा अहिले लागिरहेको छ, सिङ्गो देश लागिरहेको छ। आज हस्ताक्षर अभियानको माध्यमबाट झन्डै 30 लाख भन्दा बढी हामीले चाहिँ सदस्य।
कृपया सम्पूर्ण पाहुना वर्गहरू लगायत घन्टी प्रेमी मित्रहरूलाई यथास्थानमा उठिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
आरोप यहाँहरू देखेर बदनामी भएर होइन, उनीहरू बिर्सने म होइन। मैले कुनै केही बोलेको होइन, मैले कानुन केही गरेको छैन, उनीहरू बिर्सने म होइन।
हरि प्रसाद नाम मेरो गुरुजीले राखिदिनु भएको, झापा खाए मोरङ खाए सुनसरी मैयाको, ए दुई शब्द बोल्न मैले ठुलै मौका पाएको। हेर्नुहोस्, यस्तो यस्तो हामीले हाम्रो गाउँ हाम्रो ठाउँ हामी नै बनाऊ, अर्काले बनाइदिँदैन। यी चोर डाकाका पछाडि हामी नलागौँ, उनीहरूका खुट्टामा नटेकौँ। अहिले मैले 5 वर्ष अगाडिदेखि मैले चिटङ्ग रचेको थिएँ, राजमार्ग उत्तर दिन्छ चीनलाई, राजमार्ग दक्षिण दिन्छ मोदीले लिन्छ, पश्चिम लिन्छ अमेरिकाले भनेर चाहिँ यो शब्द मैले दिएको थिएँ, लेखेर राख्नु साथी हो भनेको थिएँ। त्यस्तै नै एउटा युवक गएका थिए, युवक बिचरा गृहमन्त्री गएर चाहिँ खाता खोल्न पाउँदाखेरि अहिलेसम्म बिचराले खुट्टा टेक्न दिएन नि चोर डाकाहरूले। यी चोर डाकाहरूको अब हेर्नुहोस्, जसरी हामी यहाँ अहिले जुटेका छौँ त्यसरी नै हामी जुटेर चाहिँ एकदम मजाले हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ हामीले यिनीहरूलाई भस्म गराएर छोड्नुपर्छ। हेर्नुहोस्, खाएकोलाई चाहिँ हामीले लिएर उपस्थित के भने जम्मा पारेर छोड्नै पर्छ। यसरी हेर्नुहोस्, हामीहरूको यो देशलाई यसो गर्छौँ त्यसो गर्छौँ भनेर ढाँटेर छलेर कति दिन ढाँट्नु, कति दिन छल्नु, ढाँटेको कुरा कतै पनि मिल्दो रहेनछ। हेर्नुहोस्, यो सत्य कुरो नै आउँदो रहेछ, पाइँदो रहेछ, देखिँदो रहेछ। र हेर्नुहोस् हजुर, म त यो ठाउँमा आएर आज पनि यो भाग्यले जुराएको रहेछ। पहिले पनि योभन्दा 2 वर्ष अगाडि आएर चाहिँ यही मेचमा उठेर दुई चार शब्द बोल्न पाएको थिएँ, आज पनि यो पाएँ, मेरो यो ठुलो भाग्य रहेछ। हेर्नुहोस् हजुर हो, यसमा मेरो कोटी कोटी धन्यवाद छ। घन्टी जय घन्टी, जय घन्टी। र यतिमै अब अरू धेरै कुरा छन्, अब सबैले पालो पाउनुपर्छ। कुनै समय मेचमा भएछ भने त्यस बेला केही शब्दहरू श्रीदेखिको चाहेसम्मको म मेरो हृदयमा लेखेको छु, हजुरहरूले कपीमा लेख्नु भएको छ, तर मैले हृदयमा लेखेको छु, हृदयको कुरा पोखौँला। धन्यवाद।
इटहरी नगरको राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक वडा अधिवेशनमा केन्द्रबाट पाल्नुभएका मेरा आदरणीय नेता, हामी सबैका आदरणीय नेता, बौद्धिक व्यक्तित्व सँगसँगै विचारमा स्पष्ट वक्ता माननीय सन्तोष परियारज्यू, त्यसै गरिकन माननीय हरि ढकालज्यू, केन्द्रीय सदस्य निशा मेहताज्यू, हाम्रा समाजका गहना मनु मन्जिलज्यू र उपस्थित व्यासमा आसीन मेरा आदरणीय बुवा आमा तथा यो हलमा उपस्थित सम्पूर्ण मेरा नगरवासी, मतदाता र छिमेकी जिल्लाबाट पाल्नुभएका शुभेच्छुक साथीहरू, आमाहरू, साना साना भाइ बहिनीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू सबैलाई एकमुष्ट रूपमा जय देश जय घन्टी। पक्कै पनि यो सङ्घर्षको फल मिठो हुन्छ भन्ने कुरा हामी सबैले थाहा पाएका छौँ। यो अनवरत सङ्घर्षबाट होइन कति तीरहरू प्रहार भए यो बिचमा र हामीले हाम्रा मतदाताहरू, हाम्रा इटलीवासी सदस्यहरूलाई झुकाए जस्तो पनि भएको थियो। गत 10 गते नै अधिवेशन गर्ने कुरा हामीले सामाजिक सञ्जालमा भनेका पनि थियौँ र यस बिचमा कुरा पनि आइसकेको छ। केही साथीहरूले मुद्दा मामिलातिर गएर यसलाई चाहिँ रोकाउने काम गर्नुभयो र अन्ततः हामीले हिजोको फेरि उच्च अदालतको फैसला पश्चात हिजो राति 6 बजेबाट मात्रै हामीले यो कार्यक्रम सुरु गरेका थियौँ। बाहिरबाट निमन्त्रणा गर्न भर्खर बेलुका 6 बजेबाट सुरु गरेका थियौँ। यो 6 बजे पछाडि बिहानसम्म जो जसले सूचना पाउनुभयो त्यति मात्रै आउनुभएको छ। मलाई थाहा छ इटलीबाट मात्रै करिब हामीलाई गत निर्वाचनमा म आफै उम्मेदवार थिएँ, 15,000 प्लस र तल्लो क्षेत्रबाट 5,000 6,000 प्लस गर्दाखेरि हामीलाई झन्डै 21-22 हजार मत हामीलाई त्यति बेला आएको थियो र अहिले पछाडि हाम्रो धेरै ठुलो सङ्ख्यामा करिब करिब इटलीमा हेर्ने हो भने 70% भन्दा बढी हामीप्रति चाहिँ आम जनताहरूको आशा अपेक्षा छ। त्यसकारणले म यहाँबाट सम्पूर्ण हाम्रा शुभेच्छुक साथीहरू, शुभेच्छुक अभिभावकज्यूहरू समक्ष सरी भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु, हामीले सूचना दिन सकेनौँ र आगामी दिनमा यहाँहरू सबैलाई सूचना दिएर फेरि पुनः कार्यक्रममा सहभागी गराउनेछौँ भन्ने बाचा पनि म व्यक्त गर्न चाहन्छु। पक्कै पनि आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जसरी रवि लामिछाने दाईलाई केन्द्रमा एकदम बारम्बार उहाँलाई चाहिँ जसरी चाहिँ खेलिरहे र आज उहाँ त्यहाँ पुग्नु परेको छ। त्यसरी नै यो कोशी प्रदेशमा म यहीँबाट प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा र लाल विक्रम थापामाथि केही साथीहरूले निरन्तर रूपमा चाहिँ खेदिरहेका स्थिति छ र तपाईँहरूले थाहा पाउनु भएको छ होइन। गत हाम्रा चाहिँ निलम्बित महामन्त्रीदेखि लिएर उहाँहरूले चाहिँ गरेका यी इटलीमा आएर गरेका भाषणदेखि लिएर सारा कुराले गर्दाखेरिमा आज पनि ती अवशेषहरूले मलाई सताइरहेका छन् र म ती सबै कुराहरूलाई चिर्न मात्रै तपाईँहरूको साथको खोजीमा छु। र म यति मात्र भन्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीको यो कोशी प्रदेशको महामन्त्री बन्दै गर्दा आज 14वटा जिल्लामा हरेक पालिकामा हरेक वडामा योभन्दा विशाल विशाल जनसभा निस्किने अवस्था छ। त्यसकारण यो सबै हामीले अहोरात्र मेहनतका साथ गरेका छौँ। कोशी प्रदेशबाट प्रतिनिधित्व गरेर केन्द्रमा जानुहुने केन्द्रीय सदस्यज्यूहरूको अत्यन्तै ठुलो भूमिका छ, मान्यज्यूहरूको अत्यन्तै भूमिका छ र विशेष गरिकन जिल्ला सभापतिहरू अहोरात्र खटिराख्नु भएको छ। प्रत्येक जिल्ला सभापतिहरू 14वटा जिल्ला सभापतिहरूलाई म यहीँबाट सल्युट गर्न चाहन्छु। त्यसै गरिकन विभागका साथीहरूले अत्यन्तै राम्रोसँग काम गरिराख्नु भएको छ, त्यसकारण उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। अहोरात्र जुन दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँ हामी जम्मा 4 जना 5 जनाबाट सुरु गर्दाखेरिमा बाइकमा पछाडिपट्टि त्यति बेला के भन्थे भनेदेखि यो बरफ बेच्न आयो कि क्या हो भन्दै घन्टी बजाउँदै हामी माइक पछाडिपट्टि बाइकमा माइक राख्दै हामी हिँड्दाखेरिमा बरफ व्यापारी आयो होला होइन, ट्याङ्याङ ट्याङ्याङ गर्दै आयो भनेर हामीलाई जिस्काउने गर्थे, खिली उडाउने गर्थे। तर हामीले मात्रै रवि लामिछानेज्यूको सत्कर्मबाट जन्मिएको पार्टी भएको कारणले अर्जुन दृष्टि रवि लामिछानेज्यूलाई हेरेर हामी निरन्तर निरन्तर लागिरहेका छौँ। र उहाँले आज जुन कष्ट पाइराख्नु भएको छ त्यो तपाईँ हाम्रै आम जनता, तपाईँ हाम्रै भविष्यको लागि, तपाईँ हाम्रा सन्ततिको भविष्यको लागि उहाँले सोच्दाखेरिमा आज उहाँ त्यो अवस्थामा पुग्नु परिरहेको छ। र हामी समग्र रूपमा अहिले लागिरहेको छ, सिङ्गो देश लागिरहेको छ। आज हस्ताक्षर अभियानको माध्यमबाट झन्डै 30 लाखभन्दा बढी हामीले चाहिँ सदस्यहरूले चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ, आम नेपालीहरूले हस्ताक्षर गरिराख्नु भएको छ र यो अभियान निरन्तर अगाडि बढ्छ। 1 करोड जबसम्म हस्ताक्षर पुग्दैन तबसम्म हस्ताक्षर अभियान पनि रोकिँदैन। त्यस कारणले गर्दा हामी 1 करोड हस्ताक्षर अभियान गर्छौँ र 70 लाख कम्तीमा मतदान लिएर यो देशको पहिलो पार्टी बन्छौँ 84मा। त्यस कारणले गर्दाखेरिमा यो तपाईँहरू ढुक्क हुनुहोला। अब यिनीहरू सबै कामिसकेका छन्, यिनीहरू हल्लिसकेका छन्, यिनीहरूको जग छैन। त्यस कारणले उनीहरूले अब हामीमाथि साङ्गठिक आक्रमण गर्न सक्छन्, हाम्रै साथीहरू प्रयोग गरेर यिनीहरूले आक्रमण गर्न सक्छन्। त्यस कारणले म तपाईँहरूको कोशी प्रदेशको लिडरको हैसियतले पनि एक थोपा रगत रहन्जेलसम्म रवि लामिछानेलाई त्यो जेलबाट ननिकालेसम्म म अब रात्र म लागिरहनेछु, तपाईँहरूको साथ अनवरत रूपमा पाइरहन्छु भन्ने मैले विश्वास लिएको छु। पछिल्लो समय कोशी प्रदेशमा केही यस्ता चिजहरू थिए, तिनीहरूलाई सफा गर्नुपर्ने थियो। हामीले मात्रै भन्दा केन्द्रले पनि पत्याउने अवस्था थिएन, तर ठिङ्ग 37 साल जस्तै पार्टीलाई सफा गर्न माननीय सन्तोष परियार आउनुभयो र उहाँले सारा कुराको उपचार गर्नुभयो। उहाँप्रति सम्मान व्यक्त गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा अझै त्यस्ता फोहोरहरूलाई पन्साउने कुरामा उहाँको दृढ सङ्कल्प रहनेछ भन्ने कुराको पनि मैले विश्वास लिएको छु। र उहाँ कोशी प्रदेशको उहाँ नेता हो, उहाँ इन्चार्ज हो, कोशी प्रदेशको होइन सिङ्गो पार्टीको इन्चार्ज हो, देशको इन्चार्ज हो। त्यसकारण उहाँप्रति हामी सबैको चाहिँ एउटा आशा पनि छ, किनभने उहाँले वैचारिक रूपमा अहिले उहाँले उठाउनु भएको र पार्टीले जिम्मेवारी दिनुभएको मुख्य कुरा के छ भने अहिलेको जुन संविधान छ, संविधानमा धेरै कुराहरू अहिले जातीय रूपमा, क्षेत्रीय रूपमा, लैङ्गिक रूपमा धेरैले यसलाई एक्सेप्ट गरेको छैन, तर यसलाई चाहिँ सबैले सर्वस्वीकार्य बनाउनको निमित्त त्यहाँ भएका विधानमा भएका केही कुराहरूलाई चाहिँ निकालेर सबैले अपनत्व हुने गरेको संविधान बनाउनको निमित्त त्यसको पुनः जिम्मेवारी पार्टीले माननीय सन्तोष परियारज्यूलाई दिएको छ। उहाँको नेतृत्वमा मधेसले पनि, पहाडले पनि र हिमालले पनि चाहिँ अपनत्व गर्ने गरेको चाहिँ अब नेपालको संविधान संशोधन भएर आउनेछ जब हामीले 84मा बहुमत ल्याउनेछौँ, त्यसको खाका हामी कोर्दैछौँ। यो कुरा पनि तपाईँहरूलाई निवेदन गर्दै आजको यो गरिमामय सभामा यो पालिका अधिवेशनमा पालेर आउनु भएर हामीलाई साथ सहयोग गर्नुहुने सबैप्रति म नमन गर्न चाहन्छु र जो जो छुट्नु भएको छ उहाँहरूप्रति पनि म क्षमा माग्दै यो कार्यक्रमको अन्तिमसम्म बसेर मान्यज्यूहरूले केही रवि दाईले भर्खरै रवि दाईसँग भेटेर उहाँहरू आउनुभएको छ, के कोसेली लिएर आउनुभएको छ, रवि दाईका सन्देशहरू छन्, त्यो सन्देश पनि तपाईँ मार्फत आम घर घरमा पुर्याउन, आमाहरूलाई बच्चाहरूलाई पुर्याइदिनको निम्ति अन्तिमसम्म बसेर सहयोग गरिदिनको निम्ति अनुरोध गर्दै अब बन्ने नयाँ समितिलाई सिङ्गो पार्टीको तर्फबाट धेरै धेरै कार्यकालको सफल कार्यकालको शुभकामना दिँदै म मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय घन्टी, नमस्कार।